मुलुकी देवानी संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ ६ महिना ३० गते। पहिलो संशोधन २०७६ १ महिना २ गते। दोस्रो संशोधन २०८० ४ महिना १२ गते। भाग ५ करार तथा अन्य दायित्व सम्बन्धी व्यवस्था। परिच्छेद १६ अनुचित समृद्धि अनजस्ट इनरिचमेन्ट सम्बन्धी व्यवस्था। दफा ६६४ अनुचित समृद्धि अनजस्ट इनरिचमेन्ट भएको मानिने। कुनै व्यक्तिले कानून सम्मत काम गर्नुपर्ने वा दायित्व पूरा गरिदिनुपर्ने कारण बिना कसैले कसैबाट कुनै लाभ वा सुविधा प्राप्त गरेमा त्यसरी लाभ वा सुविधा प्राप्त गर्ने व्यक्तिले अनुचित समृद्धि प्राप्त गरेको मानिनेछ। उपदफा १ बमोजिमको अनुचित समृद्धि देहायको अवस्थामा प्राप्त गरेको मानिनेछ। निजको सम्पत्तिमा वृद्धि वा दायित्वमा कमी भएमा, निजले अर्काको सेवा प्राप्त गरेमा वा कसैलाई काम गराएमा, निजको लागि अर्काको सम्पत्ति प्रयोग भएमा, उपदफा १ वा २ मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा बाहेक कसैले कुनै किसिमले कुनै वस्तु, सेवा, लाभ वा सुविधा प्राप्त गरेमा पनि अनुचित समृद्धि प्राप्त गरेको मानिनेछ। कानून वा करार बमोजिम कुनै व्यक्तिबाट कुनै सुविधा प्राप्त गर्न सक्ने भएमा जुन व्यक्तिबाट कुनै वस्तु, सेवा, लाभ वा सुविधा प्राप्त गरेको हो त्यस्तो व्यक्तिले फिर्ता वा सोधभर्ना नमाग्ने गरी स्वतन्त्र सहमतिबाट प्राप्त गरेको भएमा। यस परिच्छेद बमोजिम कुनै व्यक्तिले अनुचित समृद्धि प्राप्त गरेको, नगरेको वा कुन हदसम्म प्राप्त गरेको हो सो निर्धारण गर्दा अनुचित समृद्धि प्राप्त गरेपछि त्यस्तो व्यक्तिलाई त्यसको कारणबाट बेफाइदा वा हानि नोक्सानी भएको विचार गरिने छैन। यस दफा बमोजिम कसैले अनुचित समृद्धि प्राप्त गरेकोमा निजले यस परिच्छेद बमोजिम दायित्व बेहोर्नु पर्नेछ। दफा ६६५ लिन नहुने वस्तु लिएमा फिर्ता गर्नुपर्ने। सोलुसियो इन्डिक्विटी। कसैले आफूले लिन नहुने कुनै वस्तु भूलवश लिएमा वा प्राप्त गरेमा निजले जसबाट त्यस्तो वस्तु लिएको वा प्राप्त गरेको हो सो निजलाई नै फिर्ता गर्नुपर्नेछ। दफा ६६६ भूलवश तिरेको ऋण फिर्ता गर्नुपर्ने। कसैले भूलवश आफू कसैप्रति ऋणी रहेको ठानी कसैलाई तिर्नु नपर्ने कुनै ऋण रकम तिरेकोमा निजले त्यस्तो ऋण तिर्नु नपर्ने कुरा प्रमाणित गरेमा त्यस्तो रकम प्राप्त गर्ने व्यक्तिले निजलाई त्यस्तो रकम फिर्ता गर्नुपर्नेछ। दफा ६६७ बदनियतले लिएको वस्तु वा रकम र त्यसको लाभ फिर्ता गर्नुपर्ने। कसैले आफ्नो दाबी नपुग्ने कुनै रकम वा वस्तु कसैबाट बदनियतपूर्वक प्राप्त गरेमा निजले त्यस्तो रकम वा वस्तु र त्यस्तो रकम वा वस्तु प्राप्त गरेको दिनदेखि फिर्ता गरेको दिनसम्म त्यस्तो रकममा कानून बमोजिम लाग्ने ब्याज वा त्यस्तो वस्तुबाट प्राप्त गरेको लाभ वा प्रतिफल समेत फिर्ता गर्नुपर्नेछ। उपदफा १ बमोजिम प्राप्त गरेको रकम वा वस्तुको कारणवश हानि नोक्सानी भएमा त्यस बापतको क्षतिपूर्ति समेत निजले बुझाउनु पर्नेछ। दफा ६६८ तेस्रो व्यक्तिले भुक्तान गरेको ऋण चुक्ता गर्नुपर्ने। कुनै व्यक्तिले भुक्तान गर्नुपर्ने ऋण निजको जानकारी बिना अन्य कुनै तेस्रो व्यक्तिले भुक्तान गरेमा निजले भुक्तान गरेको ऋण त्यसरी तिरिदिने व्यक्तिलाई भुक्तानी गर्नुपर्नेछ। दफा ६६९ भुक्तान गर्नुपर्ने कर अर्कोले भुक्तान गरेमा सोधभर्ना दावी गर्न सक्ने। कुनै व्यक्तिले भुक्तान गर्नुपर्ने कर अर्को व्यक्तिले भुक्तान गरेमा त्यस्तो कर भुक्तानी गर्नुपर्ने कर्तव्य भएको व्यक्तिबाट सोधभर्ना दावी गर्न सक्नेछ। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनका लागि कर भन्नाले कुनै पनि किसिमको सरकारी शुल्क, दस्तुर, महसुल, जरिवाना सम्झनुपर्छ र सो शब्दले स्थानीय कर समेतलाई जनाउँछ। दफा ६७० भेट्टाएको वस्तु प्रहरीलाई सूचना दिई राख्न सक्ने। कसैले कुनै वस्तु कुनै किसिमले भेट्टाएकोमा त्यसको यथार्थ विवरण सहित प्रहरीलाई सूचना दिई त्यस्तो वस्तु सम्बन्धित धनी फेला नपरेसम्म आफैसँग सुरक्षित राख्न सक्नेछ।
उपदफा 1 बमोजिमको वस्तुको धनी पत्ता लगाउन र त्यस्तो वस्तु राख्नका लागि भएको खर्च सम्बन्धित धनीले बेहोर्नु पर्नेछ र त्यस्तो खर्च नदिएसम्म त्यस्तो वस्तु पाउने व्यक्तिले नै राख्न सक्नेछ। उपदफा 1 बमोजिम राखिएको वस्तु 3 वर्षसम्म पनि कसैले दावी गर्न नआएमा त्यस्तो वस्तु भेट्टाउने व्यक्तिको हुनेछ। दफा 671 हदम्याद। यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको मितिले 2 वर्षभित्र नालिस गर्न सक्नेछ।